चालु आर्थिक वर्षको 7 महिनामा मात्रै नेपालमा वैदेशिक व्यापार घाटा 6 खर्ब 14 करोड पुगेको छ। पछिल्लो समय समग्र नेपाली अर्थतन्त्र आयातमुखी बन्दै गएका कारण नेपालसँगको व्यापार घाटा बढ्दै गएको हो। दैनिक उपभोग्य र विलासिताका सामग्रीहरूको आयात उच्च र निर्यातको दर न्यून भएकोले व्यापार घाटा चुलिँदै गएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अर्जुन प्रसाद पोखरेलका अनुसार वस्तु निर्यातले आयातको 7% मात्र धान्न सकेको र आयातमा भएको वृद्धिको तुलनामा निर्यातको वृद्धि निकै कम छ।
चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 6 खर्ब 14 अरब व्यापार घाटा छ र यो चाहिँ आयात निर्यातको रेसियोलाई हेर्दा आयातलाई निर्यातको हिसाबले 7% मात्रै निर्यातले चाहिँ धान्न सक्ने आयातलाई अवस्था देखिन्छ।
नेपालको वैदेशिक व्यापार भारतसँग कुल व्यापारको 64.8% केन्द्रित र भारतसँगको कुल व्यापार घाटाको 66% रहेको छ। नेपालमा उल्लेख्य संरचनाको कमी, वस्तु उत्पादनमा कमी, निर्यातमा कमजोर अवस्था, देशगत र वस्तुगत आधारमा व्यापारलाई विविधीकरण गर्न नसकेका कारण वर्षेनी व्यापार घाटा चुलिँदै गएको हो।
भारततर्फको व्यापारको सन्दर्भ जोड्दाखेरि खास गरेर कुल व्यापार घाटाको 66%, 66% चाहिँ व्यापार चाहिँ भारतसँग भएको देखिन्छ। कुल व्यापारको 64.8% र भएकोले भारतसँग उच्च व्यापार घाटा चाहिँ कुल व्यापार घाटाको 66% रहेको देखिन्छ, मुख्य समस्याको रूपमा रहेको देखिन्छ।
हालसम्मको तथ्याङ्क अनुसार यो वर्षको व्यापार घाटा 10 खर्ब रुपैयाँ नाग्ने निश्चित भएको छ। चालु आवको प्रथम 7 महिनामा 6 खर्ब 61 अर्बको सामग्रीहरू आयात गरिएको अर्थ मन्त्रालयले जनाएको छ। चालु आवामा कुल आयातको सबैभन्दा बढी 15% इन्धन, 14% कृषिजन्य सामग्री, 12% सवारी, 5% सुनचाँदी र विद्युत आयातको भुक्तानी 1% भन्दा बढी रहेको छ। निर्यात वृद्धि दर कम र आयात वृद्धि दर भने ठूलै अनुपातमा बढ्दै गएको देखिन्छ। यो तथ्याङ्कले निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापनका लागि सरकारले नीतिगत रूपमा गरेका कार्यक्रम विफल हुँदै गएको देखिन्छ। स्वदेशी उत्पादन वृद्धि तथा प्रवर्धनात्मक कार्यक्रम हुन नसक्नु, उत्पादन भएका सामग्रीहरू निर्यात हुन नसक्नु र आयातित सामग्रीहरूमा परनिर्भरता बढिरहेकाले नेपालमा वर्षेनी व्यापार घाटा चुलिँदै गएको हो। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट छविलाल बगाले, काठमाडौँ।